बिहानदेखि बेलुकासम्म प्रयोग हुने शब्दहरू यति जानेपछि सजिलै बोल्न सकिन्छ। जापानिज सिक्न जान्नै पर्ने वाक्य मोस्ट इम्पोर्टेन्ट मिनिङहरू। गोजी नि ओकिमास। गोजी नि ओकिमास भनेको म बिहान 5 बजे उठ्छु। गोजी नि ओकिमास भनेको म बिहान 5 बजे उठ्छु भन्दाखेरि चाहिँ गोजी नि ओकिमास। त्यसपछि छ फुकु ओ किमास। फुकु ओ किमास। फुकु ओ किमास भनेको कपडा लगाउँछु। फुकु ओ किमास। फुकु ओ किमास भनेको म कपडा लगाउँछु भन्दा चाहिँ फुकु ओ किमास। तोइरे नि इकिमास। तोइरे नि इकिमास भनेको चाहिँ म टोयलेट जान्छु भन्दा चाहिँ तोइरे नि इकिमास। तोइरे नि इकिमास भनेको चाहिँ म टोयलेट जान्छु भन्नुपर्दा चाहिँ तोइरे नि इकिमास भन्नुपर्दछ। हाओ गाकिमास। हाओ गाकिमास भनेको दाँत माझ्छु। हाओ गाकिमास भनेको दाँत माझ्छु। हाओ गाकिमास भनेको दाँत माझ्छु। त्यसपछि खाओ ओ आराइमास। खाओ ओ आराइमास भनेको अनुहार धुन्छु। अनुहार धुन्छु भन्नलाई चाहिँ खाओ ओ आराइमास भनेको चाहिँ अनुहार धुन्छु भन्न खोजेको हो। त्यसपछि मिजु ओ नोमिमास। मिजु ओ नोमिमास भनेको चाहिँ पानी पिउँछु। मिजु ओ नोमिमास भनेको चाहिँ पानी पिउँछु। मिजु ओ नोमिमास पानी पिउँछु। त्यसपछि चाहिँ ओच्या हो नोमिमास। ओच्या हो नोमिमास। त्यसपछि चाहिँ ओच्या हो नोमिमास भनेको चाहिँ चिया पिउँछु। ओच्या हो नोमिमास। ओच्या हो नोमिमास भनेको चाहिँ चिया पिउँछु भनेको हो। अनि खाजुको हो हानासिमास। खाजुको हो हानासिमास भनेको परिवारसँग कुराकानी गर्छु। खाजुको तो हानासिमास। खाजुको तो हानासिमास भनेको चाहिँ परिवारसँग कुराकानी गर्छु भन्नुपर्दा चाहिँ खाजुको तो हानासिमास। अनि त्यसपछि म बिहानको नास्ता गर्छु भन्नको लागि चाहिँ आशा गोहान ओ चुकुरीमास। आशा गोहान ओ चुकुरीमास भनेको चाहिँ म बिहानको नास्ता गर्छु भन्नुपर्दा चाहिँ आशा गोहान ओ चुकुरीमास। खामी ओ तोखासिमास। खामी ओ तोखासिमास भनेको चाहिँ कपाल कोर्छु। म चाहिँ त्यसपछि चाहिँ कपाल कोर्छु भन्नुपर्दा चाहिँ खामी ओ तोखासिमास। खामी ओ तोखासिमास म कपाल कोर्छु। अनि गोहान ओ चुकुरीमास। गोहान ओ चुकुरीमास भनेको चाहिँ खाना पकाउँछु। गोहान भनेको खाना, ओ भनेको पार्टिकल, चुकुरीमास भनेको चाहिँ पकाउँछु। गोहान ओ चुकुरीमास खाना पकाउँछु। आशा गोहान ओ ताबेमास। आशा गोहान ओ ताबेमास भनेको चाहिँ बिहानको खाना खान्छु। आशा गोहान ओ ताबेमास भनेको चाहिँ बिहानको खाना खान्छु। आशा भनेको बिहान, गोहान भनेको खाना, ताबेमास भनेको खान्छु। सिगोतो नि इकिमास। सिगोतो नि इकिमास भनेको चाहिँ काममा जान्छु। सिगोतो भनेको काम, इकिमास भनेको जान्छु। सिगोतो नि इकिमास काममा जान्छु। खाइमोनो नि इकिमास। खाइमोनो नि इकिमास भनेको किनमेल गर्न जान्छु। खाइमोनो नि इकिमास। खाइमोनो भनेको किनमेल, इकिमास भनेको जान्छु। आसोबी नि इकिमास। आसोबी नि इकिमास भनेको घुम्न जान्छु। आसोबी भनेको घुम्न, नि भनेको पार्टिकल, इकिमास भनेको जान्छु। उची ए खाइरिमास। उची ए खाइरिमास भनेको घर फर्किन्छु। उची भनेको घर, ए भनेको पार्टिकल, खाइरिमास भनेको फर्कन्छु। तेरेबी हो मिमास, टिभी हेर्छु। तेरेबी भनेको टिभी, ओ भनेको पार्टिकल, मिमास भनेको हेर्छु। तेरेबी हो मिमास, टिभी हेर्छु। बान गुहान हो ताबेमास। बान गुहान हो ताबेमास भनेको साँझको खाना खान्छु। बान भनेको साँझको, गुहान भनेको खाना, ताबेमास भनेको खान्छु। योरु कुजी नि नेमास। योरु भनेको राति, कुजी भनेको 9 बजे, नेमास भनेको सुत्छु। राति 9 बजे सुत्छु।
लेसन 2 को मिनिङमा तपाईहरुलाई स्वागत छ। भिडियो पुरा हेर्नुहोला। होन, होन भनेको किताब। जिस्यो, जिस्यो भनेको शब्दकोश। जासी, जासी भनेको पत्रिका। सिनबुन, सिनबुन भनेको समाचार पत्र। नोतो, नोतो भनेको नोटबुक। तेच्यो, तेच्यो भनेको व्यक्तिगत आयोजना। मेसी भनेको चाहिँ भिजिटिङ कार्ड वा व्यावसायिक कार्ड। कादो, कादो भनेको कार्ड। एनपिचु, एनपिचु भनेको सिसा कलम। बोरुपेन, बोरुपेन भनेको डट पेन। स्यापु पेन्सिरु भनेको यान्त्रिक पेन्सिल। खागी भनेको साँचो। तोकेई, तोकेई भनेको घडी। खासा, खासा भनेको छाता। खावान, खावान भनेको झोला। सिडी, सिडी भनेको सिडी। तेरेबी, तेरेबी भनेको टिभी। राजिओ, राजिओ भनेको रेडियो। खामेरा, खामेरा भनेको क्यामेरा। कोनपाता भनेको कम्प्युटर। कुरुमा, कुरुमा भनेको कार। चुकुए, चुकुए भनेको डेस्क। इसु, इसु भनेको कुर्ची वा मेच। चौकुरेतो भनेको चकलेट। कोही, कोही भनेको कफी। ओमिआगे, ओमिआगे भनेको उपहार। एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। निहोन्गो, निहोन्गो भनेको जापानिज भाषा। गो, गो भनेको भाषा। नान, नान भनेको के। सोउ, सोउ भनेको त्यसै हो। आनौ भनेको अँ हो। एचु भनेको ओहो। दौजो, दौजो भनेको लिनुहोस्, केही सामानहरू दिँदा गर्दा लिनुहोस् भनेको दौजो। दौमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद। कसैलाई केही कुरा धन्यवाद दिँदा दोमो आरिगातो गोजाइमास भन्ने। सोदेस्का भनेको ए हो भयो। अनि चिगाइमास भनेको होइन, त्यो कुरा गलत छ होइन भनेको चिगाइमास। आ भनेको ओहो, केही कुरा सजेस्ट गर्दा ओहो गर्दा आको प्रयोग गर्ने। कोरेकारा ओसेवानी नारीमास भनेको अबदेखि तपाईँको सेवामा हाजिर छु भनेको हो। अनि कोचिरा कोसो दोजो योरोसिकु भनेको मैले पनि हजुरहरूको सहयोगको अपेक्षा गरेको छु भन्दा त्यसो भन्ने। अनि ओनेगाई सिमास भनेको केही कुरा अनुरोध गर्दा।